महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत वर्ष कार्तिक 30 देखि दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धारलाई तीव्रता दिँदै आएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको सो कार्यक्रम दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलालाई लक्षित गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले तयार गरेको उद्धार सम्बन्धी कार्यविधि 2075 अनुसार 29 जिल्ला पूर्ण रूपमा र विभिन्न जिल्लामा आंशिक रूपमा सो कार्यक्रम लागू भएको छ। गत आर्थिक वर्षमा 26 महिला लाभान्वित भएको मन्त्रालयको तथ्याङ्क छ। लाभान्वित महिला मध्ये हुम्ला, दोलखा, तेह्रथुम, धादिङ, डोल्पा, बाजुरा, मुगु, सोलुखुम्बु, गोर्खा, कालीकोट, म्याग्दी, रुकुम पूर्व, जाजरकोट र सल्यान जिल्लाका छन्। नियमित यातायात सेवा नपुगेका दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने महिलाको प्रजनन स्वास्थ्यका कारण हुन सक्ने सम्भावित मृत्युबाट बचाउने उद्देश्यले हवाई उद्धार कार्यक्रम ल्याइएको मन्त्रालयको भनाइ छ। तत्कालका लागि उद्धारमा नेपाली सेनाको हेलिकप्टर प्रयोगमा ल्याइएको भए पनि केही समयपछि सेवा प्रदायक संस्था सार्वजनिक खरिद ऐन 2063मा भएको व्यवस्था बमोजिम सरकारी तथा निजी क्षेत्रका सेवा प्रयोगमा ल्याइने मन्त्रालयले जनाएको छ। जिल्ला स्तरमा पनि सो सेवाका लागि सिफारिस समिति गठन गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नै हवाई उद्धारसँगै महिला उद्धार र सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेका छन्। सो कार्यक्रम अन्तर्गत नै जीविकोपार्जन सुधार कार्यक्रम, विज्ञ समूह तथा निर्देशक समितिसँग नियमित बैठक र अन्तर्क्रिया कार्यक्रम, बहुआयामिक नमुना ग्राम स्थापना, सञ्चालन र व्यवस्थापन कार्यक्रम र हिंसा प्रभावित महिलाका लागि पुनर्स्थापना केन्द्र सञ्चालन कार्यक्रम सञ्चालन भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अहिले लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरण र सामाजिक समावेशीकरणका लागि समुदाय स्तरसम्म कार्यक्रम सञ्चालन गरिरहेको छ। समुदाय स्तरमा महिला विकास कार्यक्रम, सामाजिक परिचालन क्षमता विकास, आय आर्जन र संस्थागत विकासका कार्यक्रम सञ्चालन भइरहेको छ। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।